यो गलतलाई गलतै भन्नुपर्छ, किनकि जसले गलत गर्छ त्यसलाई सजाय पाउनै पर्छ। किनकि म आज मलाई परेछ, भोलि यो घटना अरूलाई पर्दैन भन्नु पनि सकिन्न, पर्छ।
एकदमै
ल दाइ, एकदम खुसी लाग्यो दाइसँग भेटेर। अब दाइको पीडामा मलम लगाउन, घाउमा मलम लगाउन, दाइको दुःखमा साथ दिनको लागि अनि दाइलाई इन्साफ दिलाउनको लागि यो पुण्य गौतम तपाईँको दैलोसम्म आएको छ। अब यो साँच्चै एउटा इमोसनल क्षण हो दाइ।
दाइ रोइरह।
हजुर दाइ, पिर नगर्नुहोस्, तपाईँको अमूल्य आँसु मोतीका दाना जस्ता यी अमूल्य आँसु शोकलाई शक्तिमा बदल्नुपर्छ सन्तोष दाइ।
म परदेशमा बस्थेँ, परदेशमा बस्दा मैले परिवारलाई धेरै विश्वास गरेँ।
हजुर
अब विश्वास गरेर अब विश्वास पनि कसरी नगर्ने कि मेरो दुई दुईवटा बच्चा, यत्रो यत्रो बच्चा छ, सबै कुरा ब्याङ्कदेखि ब्याङ्क ब्यालेन्सदेखिबाट जग्गा सबै कुरा उसैको नाममा छ भन्ने कुरा हुँदैन।
हजुर, त्यो कुम्ल्याएर हिँडेको सम्पत्ति।
जो 2 लाख जति समथिङ 2 लाख उनले लिएर हिँडेको छन्, 2 तोला सुन जति लिएर हिँडेको छन् र 2 कट्ठा जग्गा उनको नाममा छ।
हजुर,
मैले भने नि म त सोझो मान्छे हेर्नुहोस् कि माया लाउँदै नलाउनु लगाएपछि ज्यानै दिने भनेपछि सम्झिनुहोस्।
आहा, हजुर,
मैले एक रात एक दिन कसैसँग कटाएको छ भने कहीँ गएर कटाएको छ भने मलाई त्यो मान्छेले भन्नुहोस् कि यहाँ आएर एक दिन र एक रात कटायो भनेर।
तपाईँ एक नारी ब्रह्मचारी।
एकदम म बिजी छु, अहिले म बिजी छु, तिमीले फुर्सद भएपछि मलाई कल गर भनेपछि उनले कल गरेन।
हजुर
भोलिपल्ट मैले कल गर्दा त्यसपछि मैले खोज तलासतिर म आफै लागेको एउटा हिसाबले भने म एउटा परदेशमा फोन नलागेपछि मेरो श्रीमती कहाँ थिइन् त?
हजुर,
सुरेशसँग मेरो परिचय थिएन। के थियो भन्दा उसले मलाई 5-6 दिन अगाडि कसले नम्बर दियो थाहा भएन, साथी साथी भनेर मलाई फोन गर्यो। इमोमा होइन कि मोबाइलबाट फोन गर्यो।
ए हजुर
अनि इमोमा आऊ भन्दा ऊ इमोमा आएन। त्यसपछि एक दिन रातिमा के भन्यो भन्दा शुक्रबारको दिन 5-6 दिन अगाडि कुरा, शुक्रबार चाहिँ उसले फोन गर्यो भने म प्रमिलासँग हाम्रो रिलेसन छ यस्तो भन्ने कुरा गर्यो।
हजुर, ए 5-6 दिन अगाडि सङ्केत दिएको थियो।
5-6 दिन अगाडि सङ्केत दियो।
पहिलो पटक नै होला यति धेरै पत्रकार साथीहरू उहाँ घरमा आउनुभएको, होइन सन्तोष भाइ?
हजुर सर, एकदम पहिलोचोटि नै, एकदम
धेरै पत्रकारहरू आउनु भएको छ, काठमाडौँबाट धेरै साथीहरू आउनु भएको छ।
हजुर पहिलोचोटि आउनुहुन्छ। मलाई खुसी लाग्छ सबैजना आउनु,
मिडियाको यत्रो सपोर्ट पाइराख्नु भएको छ होइन, कस्तो लागिरहेको छ सन्तोष दाइ?
मलाई एकदम खुसी लाग्छ। मिडिया मार्फत धेरै सपोर्ट पाइरहेको छु।
खुसी लागिरहेको छ है। पक्कै पनि यो तपाईँको जुन घटना छ यो तपाईँको व्यक्तिगत मात्रै नभएर एउटा नितान्त यो एउटा सम्पूर्ण जनताको लागि भएको कारणले गर्दा आज हामी तपाईँसँग यसरी चाहिँ यहाँसम्म आउन एउटा प्रेरणा मिल्यो होइन।
हजुर
हामीलाई पनि तपाईँको यो जुन एउटा समाचार भनौँ अझ यसलाई तपाईँसँग एउटा छोटा कुराकानी लिँदाखेरि हामीलाई पनि अत्यन्त खुसी लागिराखेको छ, ताकि सम्पूर्ण नेपाली देशवासीले पनि जान्नु आवश्यक छ होइन।
हजुर हजुर हजुर।
अब यसमा बाँकी विस्तृत कुराहरू प्रेम सरले सोध्नुहुन्छ।
होइन, मेरो उद्देश्य पनि यही हो सर, किनभने गलत गलतै हो, यो गलतलाई गलतै भन्नुपर्छ, किनकि जसले गलत गर्छ त्यसलाई सजाय पाउनै पर्छ। किनभने मेरो उद्देश्य पनि त्यही हो। मैले मेरो स्वास्नी हो, म ल्याउँछु यस्तो त्यो ढाक्ने कुरो हुँदैन। जसले गलत गर्छ गलतै हो, त्यसलाई सजाय पाउनुपर्छ भन्ने मेरो उद्देश्य हो। किनकि म आज मलाई परेछ, भोलि यो घटना अरूलाई पर्दैन भन्नु पनि सकिन्न, पर्छ।
एकदमै।
किनकि यो घटना सायद मैले अलिकति मिडिया मार्फत कुनै मार्फत मैले अलिकति दिएँ भने त्यो भोलि अलिक कम हुन्छ कि, मेरो मात्र होइन भोलि कुनै कम हुन्छ कि भन्ने त्यो सोचले गर्दाखेरि मैले यो घटनालाई मैले उठाएको पनि हो। जो त मिडिया मार्फत, पुलिस प्रशासन मार्फत सबैजनाले मेरो सपोर्ट गर्नुहुन्छ र मलाई खुसी पनि लाग्दछ।
ल नमस्कार है सबै साथीहरू।
ल, हाम्रो माझमा पुण्य सर आइपुग्नु भएको छ आज।
आइसक्नुभयो। हजुर नमस्कार है सबै साथीहरूलाई, म पुण्य गौतम हो। यहाँ सन्तोष दाईको घर खोज्दै आएको। ल सन्तोष दाई कता हुनुहुन्छ? हजुर कता उहाँको घर चाहिँ कता हो सन्तोष दाईको?
यता यता।
ए हजुर, उहाँलाई भेटौँ पहिला। सन्तोष दाई कता हुनुहुन्छ? हजुर बाहिर आउनु होला, म पुण्य गौतम। हजुर दाई नमस्कार। ओहो दाई, अब एकदम तपाईँ कहाँ आउने धेरै ठुलो इच्छा थियो, म आउन सक्छु?
हजुर एकदमै।
हजुर ल दाई, एकदम खुसी लाग्यो दाईसँग भेटेर। अब दाईको पीडामा मलम लगाउन, घाउमा मलम लगाउन, दाईको दुःखमा साथ दिनको लागि अनि दाईलाई इन्साफ दिलाउनको लागि यो पुण्य गौतम तपाईँको दैलोसम्म आएको छ। हामी सबै तपाईँको साथमा छौँ। आज देश विदेशबाट सन्तोष दाईको पीडामा मलमपट्टि गर्नुपर्छ भन्ने धेरै साथीहरू हुनुहुन्छ।
ए नजर।
दाई म एकदमै भावविह्वल भएको छु वास्तवमा तपाईँको यो पीडा, तपाईँको दुःख। मैले जुन दिन तपाईँको भिडियो हेरेँ, मैले आफूलाई साँच्चै सम्हाल्न सकिनँ, रोक्न सकिनँ। तपाईँ एउटा साँच्चै कसैलाई देउता भनिन्छ भने त्यो देउता तपाईँ नै हो दाइ। तपाईँ महान हुनुहुन्छ। तपाईँको यो पीडा हामीलाई असह्य छ। म एकदमै यतिखेर मलाई एकदमै यो पीडा पनि भइरहेको छ, हृदय उकुस पकुस भएको छ।
ल यता लाइट पनि बाहिरतिर गरौँ न।
सन्तोष दाई, तपाईँ वास्तवमै दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ। साथीहरू एकैछिन तपाईँहरूले हामीलाई मौका दिनुहोला। अब यो साँच्चै एउटा इमोसनल क्षण हो दाई।
यहाँ बाहिर आइदिनु पर्यो अलिकति। दाइ रोइरहेको।
हजुर दाई, पिर नगर्नुहोस्। तपाईँको अमूल्य आँसु मोतीका दाना जस्ता यी अमूल्य आँसु शोकलाई शक्तिमा बदल्नुपर्छ सन्तोष दाई। मलाई थाहा छ तपाईँको गलाबाट अहिले शब्द निस्किरहेको छैन। तपाईँको यो पीडा साँच्चै नै यो एकदमै ठुलो पीडा हो। म के गर्न सक्छु र? तर तपाईँको लुटिएको धनमाल फिर्ता हुनुपर्छ। जसले तपाईँलाई धोका दिएको छ उसलाई पापले भतभती पोल्नेछ। तपाईँमाथि इन्साफ हुनुपर्छ भन्ने मान्यता हामी राख्छौँ दाइ।
दर्शकबिन नमस्कार। तपाईँले विभिन्न हाइलाइट्सहरू हेरिसकेपछि पनि थाहा पाइसक्नुभयो आज हामी कुन विषयमा कुराकानी गरिरहेका छौँ भनेर। पछिल्लो समय चितवनको तपाईँले सबैले हेर्नुभएको घटना हो सन्तोष दाईको कहानी। यहाँहरूले सबैले हेरिसकेपछि यो कहानीमा आज सन्तोष दाईको कुरा सामाजिक सञ्जालमा भाइरल मात्र भएर हुँदैन, सन्तोष दाईले न्याय पनि पाउनुपर्छ। सन्तोष दाईले गुमाएका हरेक सम्पत्ति, भनौँ न 5 लाख हाराहारीमा सन्तोष दाईको सम्पत्ति चाहिँ श्रीमतीले लिएर हिँडेको भन्ने कुरा हामीले योभन्दा अगाडि पनि सामाजिक सञ्जालमा यत्रतत्र सुनिसकेका छौँ। आज सन्तोष दाईले न्याय पाउनुपर्छ भनेर काठमाडौँदेखि धेरै मिडियाका साथीहरू, साथै पुण्य गौतम PhD scholar हुनुहुन्छ, उहाँ पनि सन्तोष दाईलाई न्याय दिनको लागि योभन्दा अगाडि उहाँले हेमा श्रेष्ठको केस हेर्नु भएको थियो, जुन हेमा श्रेष्ठलाई न्याय दिइसकेपछि अहिले फेरि सन्तोष दाईलाई चाहिँ न्याय दिनको लागि यहाँ आउनु भएको छ। म सन्तोष दाई र पुण्य गौतम सबैलाई स्वागत गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
जस्तै थोरै पुण्य सरलाई सोधेँ, भनौँ न तपाईँ चितवनसम्म आइपुग्नु भएको छ, छोटकरीमा बताइदिनु होला होइन, आज किन आइराख्नु भएको छ?
हजुर हजुर हजुर। सन्तोष दाईको विषयमा मैले धेरै भूमिका बाँध्नु नपर्ला। दाई, मैले तपाईँलाई प्रतिज्ञा गरेको थिएँ, बाचा गरेको थिएँ। तपाईँलाई जुन वेदना पीडा परेको छ त्यो आम नेपाली जनताको पीडा पनि हो। तपाईँलाई वज्रपात भएको छ। तपाईँको राम कहानी सुन्न र यो यसबारे भावुक हुन मात्रै म आएको होइन। तपाईँको वास्तवमै यो दर्दनाक जुन कहानी छ त्यसबाट सबै नेपाली जनताहरू आज धरधरिरहेका छन्। वास्तवमै इन्साफको पक्षमा, न्यायको पक्षमा, सत्यको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा जो जो उभिन्छन् ती सबैले तपाईँलाई साथ र हात दिएका छन्। दाइ, तपाईँको पीडामा मलमपट्टि गर्न, तपाईँलाई सान्त्वना दिलाउन र तपाईँको यो न्यायको जो लडाइँ तपाईँले लड्नु भएको छ, अस्ति तपाईँले भन्नुहुन्थ्यो पुण्य गौतमजी, म जबसम्म न्याय प्राप्त गर्दिनँ तबसम्म चैनको निन्द्रा सुत्दिनँ भन्ने आशय तपाईँले प्रकट गर्नुभएको थियो।
हजुर।
म सर्वप्रथम तपाईँसँग हात मिलाउन चाहन्छु। यो साथीहरू सबैले यसलाई फोकसमा कैद गर्नुहोला। जबसम्म सन्तोष दाईको लुटिएको धनमाल फिर्ता हुने छैन, जबसम्म सन्तोष दाईलाई उचित न्याय प्राप्त हुने छैन, तबसम्म पुण्य गौतमले टेबुल ठटाएर घोषणा गरेको छ। पुण्य गौतम मात्रै होइन, हामी सबैले चैनको निन्द्रा सुत्दैनौँ। तपाईँलाई न्याय हुनु पर्यो, तपाईँको पक्षमा फैसला हुनु पर्यो र तपाईँको लुटिएको धनमाल फिर्ता आउनु पर्यो। अब निष्ठुरीले धोका दिएर त गइहालिन्, त्यो विषयमा तपाईँ नै बाँकी कुरा बताउनु होला।
सन्तोष दाई, म भनौँ न थोरै सन्तोष दाईपट्टि जान चाहेँ, किनकि धेरै दर्शकहरूले अझै पनि तपाईँको केस नहेर्नु भएको पनि दर्शकहरू हुनुहुन्छ।
हजुर
थोरै तपाईँले सरसर्ती रूपमा के भएको थियो कहानी स्टार्टिङदेखि थोरै बताइदिनुहोस् न हामीलाई।
कहानी खास त यस्तो के हुन्छ भन्दा सबै कुराहरू मैले परिवार नै, मेरो सबै कुरा परिवार नै हो भन्ने सोच्थेँ, सोचेको हो, त्यसरी नै म चलिरहेको थिएँ। अब अहिले सिधा हेर्नुपर्दा सबै कुराहरू परिवार नै हो मेरो। म परदेशमा बस्थेँ, परदेशमा बस्दा मैले परिवारलाई धेरै विश्वास गरेँ।
हजुर
अब विश्वास गरेर अब विश्वास पनि कसरी नगर्ने कि मेरो दुई दुईवटा बच्चा, यत्रो यत्रो बच्चा छ, सबै कुरा ब्याङ्कदेखि ब्याङ्क ब्यालेन्सदेखिबाट जग्गा सबै कुरा उसैको नाममा छ।
हजुर
सबै कुरा भन्नाले मेरो नाममा पनि केही छ, उसको नाममा पनि छ, बराबरै गरेको थियौँ।
हजुर हजुर
त्यो विषयमा यो विषय मेरो परिवार यसरी जान्छ भनेर मैले एक पोइन्ट पनि सोचेको थिइनँ। एक पोइन्ट, 100मा एक पोइन्ट पनि मैले सोचेको थिइनँ कि मेरो परिवार यसरी हिँड्छ भनेर। मैले विश्वास पनि गरेको थिइनँ र मैले त्यो धेरै माया गर्थेँ कि आफूभन्दा बढी धेरै माया गर्थेँ। त्यही भएर मलाई सबै कुरो भन्दा पनि, किनभने अब परिवार कहाँ छ त, मेरो घरबाट हरायो है, परिवार हरायो घरबाट, मेरो परिवार कहाँ छ त, मेरो दायित्व भनेको परिवारलाई खोजेर निकाल्नु हो पहिलो कुरो।
हजुर हजुर हजुर
एकदमै भन्नुपर्दा सम्पत्तिको पछि लाएर भन्ने कुनै मिडियाले यति यस्तो पनि लेखेको छ कि 15 लाख लिएर गयो भनेर, यो चाहिँ गलत पनि हो।
किनकि गलतलाई गलतै भन्नुपर्छ।
कति थियो तपाईँको जुन लग्यो उहाँले भाउजूले लानुभएको सम्पत्ति कति थियो टोटल?
ब्याङ्कको लागि त अझै पनि हेर्न पाएको छैन के कस्तो छ त्यो चाहिँ ब्याङ्कको लागि हेर्न नपाएको कुरा त्यो मैले भन्ने कुरा हुँदैन।
हजुर, त्यो कुम्ल्याएर हिँडेको सम्पत्ति।
जो 2 लाख जति समथिङ 2 लाख उनले लिएर हिँडेको छन्, 2 तोला सुन जति लिएर हिँडेको छन् र 2 कट्ठा जग्गा उनको नाममा छ है।
हजुर
भनौँ न जस्तै तपाईँहरूको मनमुटाव हुनुमा यति तपाईँ विदेशमा हुनुहुन्थ्यो, श्रीमती यहीँ हुनुहुन्थ्यो, तपाईँ विदेशमा हुँदाखेरि श्रीमान श्रीमतीको सम्बन्ध आज भनौँ न टुट्न गयो। यसको कारण कति तपाईँको पनि थोरै केही कमी कमजोरीको कारणले गर्दाखेरि चाहिँ यो घटना भनौँ न अहिले चाहिँ यहाँसम्म श्रीमती चाहिँ छोडेर जानेसम्म भएको छ?
होइन, त्यो चाहिँ मैले भन्न सक्दिनँ। मेरो कमी कमजोरी छ भने सबैजना मैले भन्दा पनि बढी यहाँ वल्तिर छिमेकीहरूलाई थाहा हुन्छ, किनकि मैले कमी कमजोरी केही पनि राखेको छैन। हो, मान्छेलाई अब सबै कुरा पैसा मात्र पनि होइन, होइन सर, पैसा मात्र पनि होइन, तर बाध्यता हो।
हजुर हजुर, हो।
हामी नेपालीको एउटा बाध्यता छ, केही पाउनु लागि केही गुमाउनै पर्छ होइन। सबै कुरो पैसा मात्र होइन, तर मैले उनलाई सुखसँग राखेको, सुखसँग मिठो खान दिएर, राम्रो लाउनु दिएर सुखसँग राखेको। यो घरै यही हो मेरो, र यहीँ हेर्नुहोस् घरै यही छ मेरो। तर मबाट कमी कमजोरी भएर गएको जस्तो मलाई लाग्दैन।
जस्तै तपाईँ विदेशमा हुँदाखेरि कुनै समयमा तपाईँले भनौँ न यहाँ चाहिँ श्रीमतीको नराम्रो अथवा श्रीमतीको यस्तो आवाज आवाज अन्य कुराहरूले गर्दाखेरि श्रीमती टाढा भइन् हो, बिचमा तपाईँलाई केही थाहा थियो, तपाईँले केही सन्देश सुन्नु परेको थियो श्रीमतीको नराम्रो भइरहेछ भन्ने कुरा कोही साथीभाइ छिमेकीबाट?
अह, त्यस्तो सुनेको थिएन, त्यस्तो सुनेको थिएन। ऊ चाहिँ अब माडीतिर जाने भन्ने कुरो चाहिँ थियो घर, अब आफ्नो इष्टमित्र हुनुहुन्छ, अब त्यहाँ जाने कुरो स्वाभाविक कुरा हो। त्यस्तो मैले एक पोइन्ट पनि सोचिनँ कि मैले
ए तपाईँले यो घटना घट्नु अगाडि केही पनि सुन्नु भएको छैन?
हजुर केही पनि सुनेको थिइनँ। मैले यो घटना घट्नु अगाडि मैले केही पनि सुनेको थिइनँ, किनकि मैले उसलाई शङ्का गर्थेँ भने ऊ हिँड्नुभन्दा 3 दिन अगाडि मैले पैसा 2,17,000 उसको नाममा पठाएर मैले 2 लाख कसै साथीलाई फलानालाई दिनु है भनेर पनि दिएको थिएँ, किनकि मलाई मेरो श्रीमतीको त्यस्तो बानी छ र यस्तो छ भन्ने थाहा पाएको भए मैले पैसा पठाउँथिनँ होला।
हजुर,
किनकि मैले भने तपाईँलाई एक पोइन्ट पनि मैले सोचेको थिइनँ कि मेरो परिवार यसरी हिँड्छ भनेर। मलाई कुनै पनि जानकारी घरमा कसैले पनि कुनै छिमेकीहरूले कसैले पनि ल यस्तो छ है तेरो परिवार यस्तो भएको छ है भनेर
अच्छा,
तपाईँ कति वर्ष बस्नुभयो विदेश?
कसैले। हजुर, म विदेश म बसेको 7 वर्ष बसेँ। म होइन, म एक साल एकचोटि 2 वर्षमा आएँ, त्यसपछि 17-17 महिनामा आएँ म।
रेगुलर बस्नुभयो कि बिचमा कहिलेकाहीँ आउनुभयो?
हजुर।
अहिले चाहिँ 10 महिनामा इमर्जेन्सी छुट्टी आएको।
जस्तो प्रमिलाजीसँग तपाईँको लगनगाँठो जोडियो, मैले यहाँ आएर गाउँले इष्टमित्रहरू सम्पुजेसम्म तपाईँको ससुराली पनि यहीँ हो, र तपाईँलाई अब हाम्रो ज्वाइँ त महान हुनुहुन्छ, देवता समान हुनुहुन्छ भनेर तपाईँको ससुरा बाजेले पनि भनेको मैले यहाँ सुने।
हजुर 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 हजुर
भन्ने बित्तिकै तपाईँलाई सारा जनताले आँखाको नानी जस्तो गाउँले छरछिमेकीले त्यो ढङ्गले हेरेका छन् दाइ।
हजुर
त्यो हिसाबले मैले उहीँबाट पनि मिडियाबाट धेरै कुरा बुझेको थिएँ।
हजुर
जस्तो यहाँको श्रीमतीसँग प्रमिलाजीसँग तपाईँको विवाहबारी भयो नि, यो कति सालमा भयो?
हजुर। यो 2065 सालमा भएको, अहिले झन्डै 13 वर्ष जति भयो क्या हो हिसाब गर्दाखेरि।
हजुर, 13 वर्ष। अब नेपालीमा एउटा गीत छ, 40 कटेपछि रमाउला सुन साइली। तपाईँ 40 पुग्नुभयो, कस्तो दुःख।
हजुर
40 कटेपछि तपाईँले रमाउने जुन खुसी थियो त्यो खोसेर प्रमिला हिँडेकी, के भन्नुहुन्छ यसबारेमा?
हजुर। यसबारे मैले खासै केही भन्नु छैन। खुसी सबैको हो, सन्तुष्टि होला उनमा केही कमी भयो होला मप्रति, मलाई त्यो कुरो गुनासो पनि भएन।
हजुर
गुनासो भएको भएदेखि आज यो भनौँ न यति घटना घट्ने थिएन। कुनै गुनासो भएर मसँग पोखेको भएदेखि उनले गुनासो मसँग कुनै कुरा गुनासो पनि पोखिनन् र पोख्ने मौका पनि सायद मैले दिइनँ होला जस्तो लाग्छ मलाई सर।
हजुर।
हजुर
अब जस्तो अहिले अब वा पत्रकार मित्रको मैले ध्यान आकर्षण गरेँ, एनी क्वेसन मोर?
जस्तै भनौँ न सन्तोषलाई बिचमा तपाईँहरूको मनमुटाव हुनुभन्दा अगाडि थोरै अझै अगाडिको कुराहरू पछिको कुराहरूमा भनौँ न अलिकति हिँडिसकेका कुराहरूमा पछि जाउँला होइन, अगाडिको कुराहरूमा अलिकति तपाईँलाई भनौँ न अझै पनि केही जान्न चाहेँ हामीले होइन, अगाडि कस्तो थियो अलिकति बिचमा कहिलेकाहीँ तपाईँ विदेशमा रहँदाखेरि आउने जाने त गर्नुभएको रहेछ हो, बिचमा कुनै दिन पनि भनौँ न तपाईँले श्रीमतीलाई शङ्का गरेको कुनै दिन पनि थिएन?
हजुर हजुर हजुर। मैले कुनै दिन पनि थिएन यति। मैले भने नि म त सोझो मान्छे हेर्नुहोस् कि माया लाउँदै नलाउनु लगाएपछि ज्यानै दिने भनेपछि सम्झिनुहोस्।
आहा, हजुर।
मैले एक रात एक दिन कसैसँग कटाएको छ भने कहीँ गएर कटाएको छ भने मलाई त्यो मान्छेले भन्नुहोस् कि यहाँ आएर एक दिन र एक रात कटायो भनेर।
तपाईँ एक नारी ब्रह्मचारी, आफ्नो पत्नी भक्त हुनुहुँदो रहेछ, तर तपाईँको पत्नीले वास्तवमै एउटा पतिव्रता धर्म भन्छ नि, त्यो निर्वाह नगरेको जस्तो देखियो।
एकदम एकदमै हजुर।
अब
उहाँले छोडेर जाँदा के छ, तपाईँलाई केही भनेर जानुभयो कि त्यतिकै जानुभयो कि अहिले कस्तो अवस्थामा केही सम्पर्क हुनुहुन्छ कि के छ?
होइन, मसँग त्यस्तो हिँड्ने बेला केही पनि सम्पर्क भएन, किनभने मैले सिधा भन्नुपर्छ हिँड्नुभन्दा 2 दिन अगाडि मैले एक दिन अगाडि बाबुसँग मेरो कल भयो, भिडियो कल भयो इमोमा।
हजुर
मेरो श्रीमतीले भाँडा माझ्दै हुनुहुन्थ्यो, मैले भाँडा माझ्दैछु भन्ने कुरा भयो। र अर्कोचोटि कुरा गर्दाखेरि म बढार्दैछु भन्ने कुरो भएको थियो।
हजुर
अब परदेशको ठाउँ हो, कसैले पनि त्यहाँ फोन गर्न जाने होइन, काम गर्न जाने हो। म बिजी छु, अहिले म बिजी छु, तिमीले फुर्सद भएपछि मलाई कल गर भनेपछि उनले कल गरिन्।
हजुर
भोलिपल्ट मैले कल गर्दा स्विच अफ भयो, मोबाइल सम्पर्क हुन सकेन भएन।
सम्पर्क हुन सकेन भयो। अनि त्यसपछि अर्को दिन मैले फोन गरिनँ, अर्को दिन फोन गर्दाखेरि फेरि सम्पर्क हुन सकेन भने त्यसपछि मैले खोज तलासतिर म आफै लागेको एउटा हिसाबले भने म एउटा परदेशमा फोन नलागेपछि मेरो श्रीमती कहाँ छिन् त भनेर मैले आमालाई दिलीप दाईको मोबाइलबाट फोन गरेँ।
हजुर
आमालाई सोध्न गएँ, आमाले भन्नुभयो घर गएको छ, किन टेन्सन लिनु पऱ्यो भन्ने कुरा पनि गर्नुभयो। मैले भन्दा घर गए पनि त मलाई जानकारी हुनुपर्छ नि होइन र।
हजुर हो।
यो कुरा गर्दाखेरि मैले पछि घर गएर घर फोन गरेर सबैलाई आफ्नो इष्टमित्र फोन गर्दा आएको छैन भन्ने कुरा पछि त्यहाँदेखि यो चाहिँ सुरु भएको खोज।
अनि सन्तोष दाई, जसले तपाईँको घर भाँडेको छ, परिवार ताकेको छ, तपाईँको पत्नी भगाएको छ, तपाईँको खुसीमा डढेलो लगाएको छ, तपाईँको दुईवटा आँखाका नानी जस्ता मुटुका टुक्रा जस्तो सन्तानको भविष्यलाई बर्बाद बनाएकी छिन् प्रमिलाजी।
हजुर
म यो वाला गाली गरेको होइन, यो यथार्थ हो, सबैले महसुस गरेको कुरा।
हजुर
तपाईँ अहिले पनि यति महानता प्रकट गर्दै हुनुहुन्छ कि उनीप्रति तपाईँमा हलाहल त्यो विष प्रकट हुनुपर्ने, आगोको ज्वाला दन्किनुपर्ने त्यस्तो बदला भाव मैले देखिनँ। र जो त्यो नाठो नै भनौँ अहिले, जसले तपाईँको घर जिन्दगी सुखमाथि आगलागी गरेको छ, आफ्नै पत्नीलाई पनि धोका दिएको छ, दुईवटा परिवारको सदस्य गरेर 8 जनाको जिन्दगी बर्बाद पारेका छन्।
हजुर हजुर हजुर
त्यति मात्रै होइन, इष्टमित्र, छर छिमेकी, सारा समाज, देशलाई पनि एकदमै यो नकारात्मक सन्देश दिएका छन्, भाँड भैलो लगाएका छन्।
हजुर।
ती व्यक्ति, ती पुरुष सुरेशसँग तपाईँको परिचय थियो कि थिएन पहिला?
सुरेशसँग मेरो परिचय थिएन। के थियो भन्दा उसले मलाई 5-6 दिन अगाडि कसले नम्बर दियो थाहा भएन, साथी साथी भनेर मलाई फोन गर्यो। इमोमा होइन कि मोबाइलबाट फोन गर्यो।
ए हजुर
अनि इमोमा आऊ भन्दा ऊ इमोमा आएन। त्यसपछि एक दिन रातिमा के भन्यो भन्दा शुक्रबारको दिन 5-6 दिन अगाडि कुरा, शुक्रबार चाहिँ उसले फोन गर्यो भने म प्रमिलासँग हाम्रो रिलेसन छ यस्तो भन्ने कुरा गर्यो।
हजुर। ए 5-6 दिन अगाडि सङ्केत दिएको थियो।
5-6 दिन अगाडि सङ्केत दियो। 5-6 दिन अगाडि सङ्केत दिएपछि मैले भने रक्सी खाएर प्रमिला भन्ने चिज त धेरै हुन्छ नि, मेरै बुढी त होइन होला भन्ने पनि भयो नि।
हजुर
किनभने मैले त्यसलाई फोन गरेँ, प्रमिलालाई भोलिपल्ट फोन गरेर ल ठिक छ भाइ म भोलिपल्ट कुरा गर्छु।
हजुर।
प्रमिलालाई फोन गरेँ, फोन गरेपछि प्रमिलाले फोन उठाएपछि मैले भने यस्तो मान्छेलाई चिन्छौ भन्दाखेरि चिन्दिनँ भन्ने कुरा भयो। ल त्यसो भए एकचोटि कुरा गर भने दुइटै फोन लगाएर दुइटालाई कुरा गर्दा मैले चिन्दिनँ भनेर फोन राखेँ प्रमिलाले। अब चिन्दिनँ राखेपछि, चिन्दिनँ भनेपछि मैले प्रमिलालाई टर्चर दिने कुरो हुन्न नि।
भनेपछि तपाईँमाथि ठुलो धोकाधडी र नाटक भयो।
हजुर नाटक भयो।
तपाईँले पत्नीलाई नै विश्वास गर्नुभयो।
हजुर एकदमै मैले टर्चर दिने कुरो भएन मेरो प्रमिलालाई, म त यस्तो हो भनेर टर्चर दिने कुरो भएन नि। भन्ने मान्छेले बाहिर जे पनि भन्छ नि होइन।
तपाईँको प्रेम विवाह नै थियो?
प्रेम विवाह होइन, माघी विवाह, एकदमै माघी विवाह थियो।
हजुर हजुर
त्यही भएर सर मेरो आग्रह के छ सबै मित्रहरूलाई, सबै साथीभाइ भनौँ पत्रकार मित्र अथवा पुलिस प्रशासन सबैलाई मेरो के अनुरोध छ भने यो भनेको विकृति हो, विकृति हो।
हजुर हो।
र मैले किन आवाज पनि मैले किन उठाएँ, मैले मेरो परिवारलाई आवाज किन उठाउनु पऱ्यो भने यो विकृति आज मसँग छ भोलि अर्कोसँग हुन्छ, यो भनेको नघट्ला भन्ने कुरो हुँदैन। त्यही भएर मैले यसलाई गलतलाई गलतै हो, कारबाही हुनैपर्छ भन्ने लिएर उद्देश्यले मैले यो कुरा उठाएको हो।
हुन्छ, हामीसँग भनौँ न सँगै साइडमा सन्तोष दाईको साथमा हुनुहुन्छ, उहाँको पनि थोरै परिचय राख्न चाहन्छु। र सन्तोष दाई को हुनुहुन्छ सर, अलिकति परिचय दिनु हजुरको।
हजुर।
म नमस्कार, म दीपक कोइराला, जो कि उहाँको यो घटना जुन खालको एउटा पीडादायक घटना घट्यो त्यसको लागि म चाहिँ एउटा निरन्तर उहाँ नआउँदैदेखिको 5-7 दिन अगाडिदेखिको एउटा प्रमिलाको खोजी कार्यमा निरन्तर लागिरहे, जो कि आज हामीले प्रमिलालाई जुन खालको एउटा रङ्गे हात पनि परपुरुषसँगको एउटा रङ्गे हात पनि पक्रन पनि सफल भइयो र आज कानुनको दायरामा उनीहरूलाई एउटा पूर्वपक्षको हिसाबले हामीले एउटा नवलपरासी जिल्ला पठाएका छौँ। अनुसन्धान चलिरहेको छ। आशा छ भोलिका दिनहरूमा कानुन
तपाईँले प्रमिलालाई सुरुवात दिनमा चिन्नुहुन्थ्यो पहिला सन्तोष दाईसँग? भनौँ न यो जुन डिभोर्स भइसकेपछि स्थानीय हुनुहुन्छ।
चिन्छु, मेरो घरै यहीँ, हजुर यहीँ नजिकै हो।
हजुर, कस्तो हुनुहुन्थ्यो उहाँको स्वभाव कस्तो थियो? भनौँ न अलिकति एटिट्युड अथवा अन्य बाहिरी व्यक्तिहरू यहाँ आउने जाने त्यस्तो चलन थियो कि थिएन उहाँ?
यस्तो हुन्छ, अब म पनि आफ्नो एउटा व्यापार बिजनेस एउटा व्यवसायमा लागेको मान्छे होइन। म खासै भन्नुपर्दा हजुरको बेलुका अलि ढिलै आउँथेँ, किनभने आफ्नो व्यापारमा ग्रस्त हुन्थेँ म आफ्नो व्यवसायमा। अनि त्यसपछि म बिहान चाहिँ एक पाइलो चाँडै नै जान्थेँ। त्यस्तो खालको वातावरण चाहिँ देखिएको थिएन होइन। कहिले पनि उनी प्रमिला जो एउटा कहिले पनि ऊ अलिकति दुखी त्यस्तो खालको कहिले पनि देखिएको थिएन। किन त भन्दा ऊ जति बेला पनि हाँसेकै अवस्था देखिन्थ्यो। त्यस्तो खालको एउटा नराम्रो खालको चाहिँ हामीले देखेन, नदेखाएको कुरो।
अनि यो सुरेशसँगको जुन अवैध सम्बन्ध एकै रातमा त झाँगिएको होइन, उहाँलाई सङ्केत पनि दिएको रहेछन्। यो सुरेश भन्ने व्यक्तिको बारेमा चाहिँ अलिकति बताइदिनुहोस् न, को हुन् यिनी?
जो धमिराको काम गरेका छन्, जसले घर भाँडेका छन्,
हजुर, सुरेश भन्ने जो एउटा सुरेश कुमार परियार जो
खलनायक।
खलनायकै भन्नुपर्छ ऊ, किनभने अर्काको एउटा आफ्नो परिवार हुँदा हुँदा दुई बच्चाको बुबा जो कि उनको श्रीमतीलाई पनि हामीले देखियो, जिल्ला प्रहरी कार्यालय चितवनमा पनि देखियो। त्यस्तो खालको आफ्नो परिवार, त्यति राम्रो एउटा सुन्दर परिवार जो कि विदेशमा गएर 38 महिनासम्म पनि 38 महिनाको पिरियडमा उनी फर्केका रहेछन्। एयरपोर्टबाटै प्रमिलालाई भगाइयो भन्ने खालको कुराहरू उहाँहरूकै परिवारबाट पाइयो, जो कि 1.5 वर्षपछि उहाँको परिवारमा जुन एउटा खालको जुन एउटा हुन्छ होइन, उहाँहरूमा त्यो दुःख जुन पीडा खालको मैले त्यो दृश्य उहाँमा देखेँ, जो कि बच्चाहरूको जुन बोर्डिङमा तिर्ने फिस पनि 8 महिना अगाडिदेखिको श्रीमान आउँदै हुनुहुन्छ, उहाँ आएपछि हजुरको स्कुलको फिस तिरौँला भन्ने खालको जुन एउटा पीडा हो, त्यो खालको पनि मैले देखेको थिएँ।
हजुर,
मैले त के भन्न चाहन्छु त भन्दा यस्तो खालको जुन एउटा परिवार आफ्नो परिवार हुँदा हुँदा पनि अर्काको परिवार जो हाम्रो सन्तोषजीको परिवारलाई जुन खालको एउटा यस्तो खालको जुन एउटा विकृति समाजको लागि यति नैतिकहीन खालको एउटा जुन काम गर्नुभयो सुरेशजी, जो उहाँको लागि चाहिँ मैले के भन्न चाहन्छु त भन्दा अब अरू अन्य साथीहरूले होइन यस्ता खालका घटनाहरू जुन खालका विकृतिहरू नगरिदिनु भन्न चाहन्छु सर।
सुरेशजीलाई चाहिँ तपाईँले भनौँ न कुनै दिन यहाँ घरमा आएको पनि देख्नुहुन्थ्यो पहिला चाहिँ?
देखिएन सर, यो यस्तो भएर छ उहाँहरूको यो जुन ऊ 38 महिनासम्म जुन विदेश बस्यो होइन, जुन यो 1.5 वर्षको पिरियडमा उनीहरूको बिचमा चाहिँ यो कन्ट्याक्ट भएको रहेछ होइन। अब भनौँ इमो सिमो फेसबुक के के हो समथिङ मलाई त थाहा भएन होइन। यिनीहरूको यो इन्टरनेट मार्फतै उनीहरूको कन्ट्याक्ट भएर उनीहरू एक आपसमा एउटा प्रेममा जुन खालको त्यस्ता खालको एउटा चरित्रहीन व्यवहारहरू जुन मिडिया भनौँ न एउटा नेट मार्फत उनीहरूले गर्दै गएका रहेछन्। त्यसपछि अब अन्तिम निचोडमा त्यस्तो खालको एउटा डिसिजन जो एउटा समाजमै विकृति हुने खालको एउटा डिसिजन लिए, त्यो डिसिजनको अब भागीदार होइन प्रमिला सुनार जो सुरेश कुमार हुनुहुन्छ, अब भोलिका दिनहरूमा एउटा सजायले पनि उनीहरूलाई त्यो खालको एउटा पछतावा।
हुन्छ, म सन्तोष दाईपट्टि गएँ, किनकि सन्तोष दाई तपाईँलाई चाहिँ भनौँ न गइसकेपछि जुन तपाईँको प्रमिलाजी चाहिँ यहाँ घर छोडेर हिँडिसकेपछि पछि तपाईँसँग केही न केही सम्पर्क भयो होला पक्कै पनि?
हजुर भएन,
केही पनि सम्पर्क भएन अहिलेसम्म?
मसँग कुनै पनि कुरा सम्पर्क भएन। हामीले त्यस्तो सम्पर्क केही पनि फोन मसँग एकचोटि फोन पनि भएन।
छोरा भनौँ न हरूसँग त कहिले कहिले कुराकानी हुन्थ्यो कि?
हामी ती कुरा दाइलाई थाहा छ के कुरा भयो भन्ने कुरो, मसँग चाहिँ त्यो सम्पर्क भएन। जो 5-6 दिनपछि चाहिँ फोन भएको थियो अरे भन्ने कुरो भन्नुहुन्छ।
म अलिकति दाईतर्फ नै केन्द्रित भएँ। तपाईँले खाडीमा आफ्नो भिडियोमा पनि भन्नुभएको छ 50-60 डिग्री सेन्टिग्रेडमा शरीरबाट रगत पसिना आँसु चुहाउँदै जसरी तपाईँले सेतो भएर घैला भर्ने भन्छ त्यसै गरी पैसा जम्मा गर्नुभयो, आफ्नो पेट काटेर आफ्नो परिवार प्रमिलाजी र सन्तानको खुसीको निम्ति सारा सम्पत्ति पनि यता पठाउनु भयो। यसरी तपाईँले एकदमै इमान्दारीपूर्वक श्रीमतीमाथि कहिले पनि शङ्का नगरिकन केवल प्रेम र विश्वास सद्भावको एउटा भावना पालेर जसरी विश्वास गर्नुभयो, तपाईँमाथि गम्भीर वज्रपात र विश्वासघात भएको छ। र यो वास्तवमा तपाईँको एउटा प्रतिनिधि घटना होला, कतिपय ठाउँमा छुपेका घटना पनि यस्तै छन्। रहस्यमय घटना अहिले पनि गाउँघरतिर छन्। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खतरनाक खुङ्खार खालका भ्याम्पायरहरू, यी छिचिमिरा धमिराहरू समाजमा यत्रतत्र सर्वत्र घुसेका हुन सक्छन्। We have to be very careful. म यही भन्न चाहन्छु। दाइ, एउटा कुरा म तपाईँलाई सोध्न चाहन्छु, जस्तो तपाईँले भीष्म प्रतिज्ञा गरेको देखियो टेलिभिजनका पर्दाहरूमा पनि, तपाईँले धेरै मिडियामा पनि भन्नुभएको छ, अब म सायद अर्को घरबार गर्दिनँ, मलाई अब विवाहमा विश्वास भएन भन्ने टाइपको आशय व्यक्त गर्नुभएको छ। यसको बारेमा के हो तपाईँको अभिमत?
होइन, यस्तो कस्तो हुन्छ भन्दा विवाह भन्ने चिज अब एउटा सायद मैले एउटा बच्चाको करियर सही गरेर विवाह भन्ने चिज अहिले तुरुन्तै गर्ने कुरो नै हुँदैन।
हजुर
एउटा मेरो दुईवटा बच्चा छन्, यो मेरो मुटुको टुक्रा हुन्, यिनीहरूको भविष्य के राम्रो गरिसकेपछि मैले विवाह चाहिँ गर्नै पर्छ, विवाह गर्नै पर्छ।
हजुर हजुर,
सायद मैले मिडिया पनि भनेको थिएँ, बच्चा बच्चीको भविष्य के राम्रो गरिसकेपछि, व्यवहारिक गरिसकेपछि विवाह चाहिँ गर्नैपर्छ।
त्यो व्यवहारिक घोषणा हो।
किनभने मैले ऊ गयो भन्दैमा म अब यत्तिकै बस्ने कुरो नै हुँदैन, किनकि म त भोलि बुढेसकाल लाग्छ होइन।
हजुर, हो हो,
अब सबैलाई थाहा भएको कुरो, बुढेसकालमा अब तातो पानी तताएर पनि दिने मान्छे हुँदैन। छोरा हुने कुरो बिहा गरेर जाला अरे अथवा छोरी बिहा गरेर दिइहाल्ला अरे, आखिर घरमा त बुढाबुढी नै बस्ने हो नि। तर त्यो चाहिँ अहिले मैले बिहै गर्दिनँ भन्ने कुरो त होइन, तर बिहा गर्छु। बिहा गर्दा पनि तपाईँ हामी मिडियाको साथीहरू भएर नै एकदमै त्यहीँ चाहिँ बजाएर, सायद बाजा नहोला तर सबैजना नै नभएला, तर मिडियाको साथीहरू कोही भएर नै बिहा गर्ने हो, तर बिहा गरिदिनु चाहिँ भनेको छैन, तर त्यही हो, राम्रो छ।
झ्याइ झ्याइ बाजा बजाएर जन्ते बाख्रो ढालेर निम्ता। हजुर, जस्तो दाइ अब अहिलेको परिवेशमा आउँ, जब तपाईँ उताबाट गल्फ कन्ट्रीबाट खाडीबाट नेपाल आउनुभयो, पहिलोचोटि त तपाईँले यो घटनाको सामना गर्दा बेहोस तुल्य हुनुहुन्थ्यो, तपाईँको आँखाबाट एकदमै आँसु बगिरहेको थियो, हामीलाई पनि तपाईँले धेरै रात रुवाउनुभयो।
हजुर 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 एकदम हजुर हजुर
साँच्चै म यो घटना सम्झिँदा एकदमै भावविह्वल पनि हुन्छु।
हजुर
तपाईँ साँच्चै त्यो क्षण भनेको जीवनकै सबभन्दा दुःखदायी क्षण थियो सायद तपाईँको जीवनमा, जसमाथि तपाईँले भरोसा गर्नुभयो, विश्वास गर्नुभयो, मुटु सुम्पिनुभयो, सारा जीवन समर्पण गर्नुभयो।
एकदम एकदम सर। हजुर
धन सम्पत्ति त ठुलो कुरो होइन भनेर तपाईँले भन्नुभएको छ।
होइन हजुर
तपाईँको जीवनमाथि यत्रो धोखाधडी, ओल्लो घाट्न पल्लो तिर्को बनाउने कोसिस गरिएको छ, तैपनि तपाईँले हरेस र चरेस दुवै खानुभएको छैन।
हजुर
जीवनमा केही गर्ने सङ्कल्प गर्नुभएको छ।
हजुर
दाइ, यो यसमा म सल्युट गर्न चाहन्छु। र तपाईँ उताबाट आइसकेपछि तपाईँले आफ्नी ती पूर्व पत्नी भनौँ अहिले जोसँगको तपाईँको रिलेसन, अब त उनी फर्केर आउँदा पनि तपाईँले स्वीकार्ने स्थिति छ कि छैन?
हजुर एकदम छैन छैन
छैन। जुठो भइसकेको थाल चाट्ने चलन छैन।
छैन।
भनिसकेपछि अब तपाईँ एउटा एक नारी ब्रह्मचारी टाइपको इमान्दार अत्यन्तै नैतिकवान व्यक्ति हुनुहुन्छ, जस्तो तपाईँ प्रमिलाजीलाई।
हामी खोज्न जाँदा भेटौँ, दाइले भनिदिनुहुन्छ त्यो कुराहरू, कहाँ भेट्यो भेटेन भने दाइ भनिदिनुहोस्,
हजुर
हुन्छ, अब अलिकति यो कार्यक्रमलाई हामी यहीँ भनौँ न गर्न सक्छौँ।
दाइबाट कुराहरू।
म थोरै थोरै अन्तिममा जान चाहेँ। जस्तै सन्तोष अब भनौँ न जे नहुनु थियो त्यो भइसक्यो हो, अब तपाईँ प्रमिलाजीसँग के चाहनुहुन्छ?
हजुर अब प्रमिलाजीसँग होइन, मैले एउटा के भन्छु, सबैजनाबाट के चाहन्छु भने मैले गलतलाई गलतै हो, उसलाई कारबाही हुनुपर्छ। जतिसम्म कानुनले दिन्छ त्यतिसम्म उसलाई सजाय हुनुपर्छ। दुइटैलाई सजायको भागीदारी हुन्।
सुरेशलाई पनि।
हजुर, किनभने गलत गरेका हुन्, गलतलाई गलतै हो।
हजुर,
कसैले मैले परिवारलाई लुकाएर उसलाई चाहिँ कारबाही गर्नुपर्छ भन्ने होइन। दुइटैले कानुनले जति दिन्छ त्यतिसम्म उनलाई कारबाही भोग्नै पर्छ। र मेरो यही नै हो कि आज मलाई परेछ भोलि अरूलाई नपरोस्, मेरो उद्देश्य यही नै हो।
ठिक हो।
कसैले पनि सिकुन् कि सायद माया गर्न पनि सिकुन्, यही तरिकाले सिकुन् कि माया गरून् तर राम्रो माया गरून्, तर दोहोरो माया गरून्। तर मेरो चाहिँ एकहोरो माया रहेछ।
जस्तै पुण्य सर भनौँ न, तपाईँ सन्तोष दाईको न्यायको लागि कति समयसम्म तपाईँ चितवन रहनुहुन्छ? अलिकति थोरै भनौँ न, कति?
दाइले के चाहनुहुन्छ, अहिले के प्रोसेस अगाडि बढेको छ, मैले थप छलफल गर्नेछु। मलाई जहाँसम्म लाग्छ उहाँको जुन लुटिएको धनमाल छ त्यो रकममा धेरै थोरै के छ भन्ने कुरो यहाँ डिबेटको विषय होइन, त्यो फिर्ता हुनुपर्छ भनेर मैले पनि वकालत गरेको छु र त्यसको पक्षमा दाइ तपाईँले भन्नुहुन्छ भने जुनसुकै ठाउँमा जान म तयार छु, चाहे न्यायिक अड्डा होस्, अदालत होस्, प्रहरी प्रशासन होस्, चाहे राज्यका जुनसुकै निकायमा पनि यो पुण्य गौतम तपाईँको साथ जान तयार छ र तपाईँलाई न्याय दिलाउन म जति पनि यहाँ बस्न तयार छु। तपाईँको चाहना के छ अथवा यहाँको परिवेश के छ त्यसरी निर्धारण गर्छ।
हस्, अहिलेलाई यो टुङ्ग्यौँ हामी।
हजुर, होइन, उहाँका केही कुराहरू सुनौँ।
केही कुराहरू अन्तिममा केही छन् तपाईँलाई अलि?
म आएको छु, उहाँले केही भन्न चाहनुहुन्छ भने।
दाइले भनिदिनु न है, दाइ मलाई सन्चो चाहिँ खोकिन लाग्छ, दाइले कुरा मलाई अलिक सन्चो पनि छैन, त्यही भएर
हजुर, एकैछिन बस्थ्यौँ टुङ्गिसकेपछि।
बस्छु म, बस्नु दाइ
सन्तोष दाई, अब
हजुर
कुरा
के तपाईँ विदेश फर्केर जानुहुन्छ कि यो छुट्टीमा हुनुहुन्छ कि अब फिनिसिङ तपाईँ जानुहुन्न अब?
होइन। म जान्छु सर, म विदेश जान्छु। अब यही 27-28 को मेरो फ्लाइट छ, टिकट आउँछ भन्ने कुरो भइरहेछ मोदीले। मेरो 3 गतेको फ्लाइट थियो। जस्तै मेरो प्रमिलालाई त्यहाँ फेला पारेपछि मैले तुरुन्तै फोन गरेँ विदेशमा। विदेशमा फोन गर्दाखेरि साहुले भन्यो ल ठिक छ तेरो अब यस्तो भइहालेछ, फेला पारिसकेपछि फेला पारेपछि केही दिन रुक भनेर 10 दिनको लागि उसले भिसा थपिदिएको छ, छुट्टी थपिदिएको छ। म 28 तारिक अथवा 29 तारिक म जान्छु। मैले यही भन्न चाहन्छु कि आज मेरो घटना छ, यो घटना कसैले पनि सामान्य नलिदिउँ, किनकि हामी परदेशमा बस्ने मान्छेलाई धेरै दुःख हुन्छ, धेरै पीडा हुन्छ, धेरै दुःख गरेर काम गर्नुपर्छ, पीडा त्यति नै हुन्छ। त्यही भएर सबैले मिडियाले मात्र नभएर हामी टोल छिमेक घर परिवार छेउछाउकोले पनि यी कुराहरूलाई एकदम केयर गरिदिनुहोस्। परिवार कोसँग लागेको छ, कसको के भएछ भनेर थोरै यति केयर गरिदियो भने, आफ्नो परिवारले केयर गरिदियो भने यो घटना घट्दैन भन्ने जस्तो मलाई लाग्छ। त्यही भएर
मैले थोरै दुईवटा कुरा जोड्न चाहेँ यहाँनिर। म स्पेसली त दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जो एउटा पीडाको लागि, जो पीडित छ उहाँहरूको एउटा न्यायको लागि आज यहाँ काठमाडौँबाट होइन यसरी यो चिसो मौसममा पनि उहाँदेखिको दौडाधुप एउटा जाम भन्ने पनि सुनेको थिएँ, त्यो जामलाई पनि पार गरेर यहाँसम्म आइसक्नु भएको छ।
हजुर, धन्यवाद। हजुर हजुर हजुर,
एउटा न्यायालयको क्षेत्रमा हजुरहरूले कुरा गरिराख्दाको अवस्थामा मैले हाम्रो पुण्य दाइलाई के एउटा जोड्न चाहन्छु त भन्दा, जो सन्तोषजीको जुन खालको एउटा पीडा हो, जुन खालको पीडाको लागि जुनसुकै निकायमा जुनसुकै कानुनी प्रक्रियादेखि लिएर अदालत जुनसुकै राज्यको कुनै पनि निकायसम्म म पुगेर उहाँलाई न्याय दिन्छु भन्ने खालको शब्दलाई मैले थोरै जोड्न चाहेँ। जो सुरेश कुमार परिवारको जो श्रीमती छन्, जो उनको बच्चा बच्ची जो हो, यसरी पनि हजुरले जसरी उहाँको एउटा जुन खालको एउटा पीडा छ, जुन खालको उहाँमा देखिराख्नु भएको पीडाले तपाईँको आँखाबाट जुन आँसु पनि एउटा रसाएको महसुस गरेको छु मैले। हो, वास्तवमै एउटा सुरेश परिवारको जुन सुरेश परिवार जो एउटा जुन खालको एउटा अपराधी हो, जुन एउटा खालको एउटा विकृति हो, आज यो नेपालमा एउटा अनौठो विषयवस्तु बनेको छ, जो एउटा प्रमिला सुनार जो एउटा घरबार विहीन बनाएको छ सुरेश कुमार परियारले, होइन। त्यसै गरी एउटा हजुरले जसरी उहाँलाई न्याय दिने खालको जुन एउटा बाचा, जुन खालको एउटा कठोर एउटा गर्नुभएको छ, त्यसै गरी त्यो सुरेशको परिवारको जुन खालको त्यो बच्चा बच्चीमा देखिएको मैले जुन खालको एउटा दृश्य देखेको छु, जुन खालको उनीहरूमा पीडा देखेको छु, एक सर कपडामा पनि उहाँ त्यही कपडामा आउनुभएको छ। आज हप्तौँ दिनपछि पनि त्यही कपडामा मैले देखेँ, होइन, त्यही टेलिभिजनमा देखेँ।
कहाँ हुनुहुन्छ उहाँ अहिले?
आज नेपालगञ्ज हुनुहुन्छ होला, उहाँको घर उहाँ नै हो।
हजुर, उहाँसँग पनि हामी भेट्छौँ, हजुर, कुराकानी गर्छौँ, सहयोग गर्छौँ,
एकदम एकदम मैले मेरो विनम्र मेरो एकदम मैले सरलाई, होइन,
उहाँलाई पनि न्याय दिलाउने हो। खुकुरीको चोट अचानकले जान्दछ, ठिक भन्नुभयो।
हो वास्तवमा
र उहाँ सुरेशजीले आफ्नी श्रीमतीलाई जसरी बर्बाद बनाउनु भएको छ, ती वास्तवमा ती महान नारीसँग पनि भेटघाट गर्ने, कुराकानी गर्ने चाजोपाजो मिल्नेछ र उहाँलाई पनि हामी सहयोग गर्नेछौँ।
एकदम एकदम एकदम
म पुण्य गौतमको तर्फबाट हाम्रो सन्तोष दाई र उहाँ ती महान नारी दुवैलाई म सल्युट गर्न चाहन्छु, जसले यत्रो दुःख पीडा सहेर पनि वास्तवमै बाँच्ने अठोट गर्दै नयाँ जिन्दगी सुरु गर्ने पनि चेष्टा गर्नुभएको छ। तपाईँको कुरा राखौँ थप।
हजुर, मैले उहाँलाई 90% गर्नुहुन्छ अनि ती महिलालाई 100% गर्नुहोस्, किनभने उहाँ त अब फेरि विदेशमा गएर दुई चार पैसा कमाएर यो बच्चा बच्चीको भविष्य हेर्न सक्नुहुने उहाँको त्यो खालको एउटा विचार छ, तर्क छ, सक्नु पनि हुन्छ। र ती महिलाले त्यो खालको वातावरण ती महिलामा छैन, जो त्यो बच्चा जो 8-9 महिनासम्म एउटा फिस तिर्न नसकेर जो श्रीमान मेरो विदेशबाट आउनुहुन्छ र यो फिस तिर्नुहुन्छ भनेर जुन खालको एउटा स्कुलमा, जुन खालको एउटा बोर्डिङमा जुन टिचरहरूलाई जुन भनिराख्नु भएको हो, त्यस्तो ठाउँहरूमा हजुरको ध्यान आकर्षण अलिकति त्यहाँनिर जाओस्, होइन, ती बच्चा बच्चीहरूले पढ्न पाउनुपर्छ हो। श्रीमा एउटा केटाकेटीले जुन खालको एउटा विकृति गरे समाजमा, होइन, तर हाम्रो ध्यान आकर्षण त्यहाँनिर जाओस्, जो सुरेशको परिवार, जो श्रीमती हो, जो बच्चा बच्ची हो भन्न चाहन्छु सर।
हजुर
हस्, धन्यवाद।
र यति कुरा गर्दा गर्दै म एउटा कुरो जोड्न चाहेँ,
हजुर,
किनभने न्याय भनेको दुवै पक्ष हुनुपर्छ।
हो,
र के हुन्छ भन्दा सुरेशको परिवार र बच्चालाई हेर्ने अलग कुरो हुन्छ। त्यो बच्चा हेर्ने क्रममा चाहिँ कुनै पनि त्यो सुरेशलाई छुटाउने र सुरेशलाई चाहिँ कारबाही नहुने कुरो चाहिँ त्यो नहोस्, किनकि गलत गर्नलाई गलत कारबाही हुनैपर्छ, कसुर अनुसारको कारबाही हुनुपर्छ।
हजुर हजुर, कसुर अनुसारको कारवाही हुनैपर्छ।
मेरो पनि त्यही माग हो, किनभने ती बच्चालाई देख्दाखेरि मेरो पनि आँसु आएको, रसाएको, त्यो परिवारलाई देख्दाखेरि मेरो आँखा पनि रसाएको। किनकि स्वास्नी अर्काको राम्रो देखिने कि स्वास्नीलाई आफूले स्वास्नीलाई कसरी खाना दिने, कसरी लाउनु दिने, त्यो आफूमा भर पर्ने कुरा हुन्छ। नराम्री स्वास्नी ल्याएर पनि राम्रोसँग खाना दिने, राम्रो कपडा लाउने, सबै कुरा पुऱ्याउने भने त्यो स्वास्नी कति राम्री हुन्छ। यो कुरा त्यसमा घुसेको छैन। त्यसलाई चाहिँ एकदम जति सक्छ कानुनले र हामीले मैले चाहेको चाहिँ जति सक्छ कानुन त्यति चाहिँ सजाय त्यसलाई हुनुपर्छ, ती दुइटैलाई हुनुपर्छ।
हजुर
र सहयोग भन्ने चिज भोलि म पनि गर्न सक्छु, सुरेशको बच्चा बच्चीको लागि त हामी सबैले पनि गर्न सकिन्छ त्यो कुरो चाहिँ, तर कारबाही चाहिँ कारबाही हुनैपर्छ। मेरो माग चाहिँ त्यही नै हो।
हजुर हजुर हजुर, ल
धन्यवाद। हुन्छ, तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद। आउनु।
हजुर, thank you so much. हस्, नमस्कार, धन्यवाद।
नमस्ते।